दिदी, मेरो बुढालाई किन सबैजनाको जिम्मेवारी लिनु परेको? उसको दाजुभाइहरूलाई उसले काम दियो, उनीहरूकै आफ्नो व्यवसाय राखिदिएको छ, उनीहरूले पानी बत्ती बुजुलीको पैसा आफै तिर्न सक्छन्, त्यहाँ फ्याक्ट्रीमा चलाएको बनेको कुराहरू लगेर बेचेर होइन, उनीहरूले धेरै पैसा बनाउँछन्, आफ्नो पैसा जोगाउँछन्। तर मेरो बुढालाई हाम्रो घरको, हाम्रो आफ्नो मात्रै मात्र नभइकन उनीहरूको घरको, उनीहरूको फ्याक्ट्रीको, उनीहरूको सबै सामानको, हाम्रोबाट आएर सबै सामान लिएर जान्छन्, पैसा पनि नदिकन, हिसाब किताब केही नगरिकन, अनि लगेर उनीहरूले बेच्छन्। तर मेरो बुढोले चाहिँ नै सबै, हाम्रो त केही पनि सेभिङ छैन, ऋणमाथि ऋणमाथि ऋण भइरहेको छ, ब्याङ्कबाट लोन लिइरहनु परेको छ। तर अरूले चाहिँ मोज मस्ती गरेका छन् हाम्रो मेहनतमा। मेरो बुढाले चाहिँ होइन दाजुभाइलाई गर्नुपर्छ गर्नुपर्छ भनेर गरेको छ, गरेको छ, के गर्ने होला भन्नुभएको छ के एउटा बहिनीले है। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ? मैले चाहिँ भने उहाँले अनुसारले म तलब पनि लिँदिनँ होइन, आफ्नै काम हो भनेर तलब पनि लिएको छैन। रात दिन मैले यति मेहनत गरेर बनाएको हो, अरू काम नभएर हामीले काम दिएर अझ बिजनेस एक्सप्यान्ड गरेर उनीहरूलाई काम दिएर अझ उनीहरूको आफ्नै बनाइदिएर अझ हामीसँग चाहिँ आश गरिरहेको छन् सबै कुराहरू, भो पर्दैन दाइ हामी आफै गर्छौँ पनि भन्दैनन्, के गर्ने होला भन्नुहुन्छ क्या। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो यसमा? मैले चाहिँ वकिलसँग कुरा गर्नु अनि आफ्नो एकाउन्टेन्टसँग कुरा गर्नु, सिपिएसँग हुन्छ नि, अडिटिङमा त कहाँ सामान कति गयो, के गयो, कति खर्च भयो। व्यवसाय भनेपछि त कुनै पनि व्यापार व्यवसाय भनेपछि त्यहाँ त एथिकली एउटा कानुनी रूपमा त जान्छ नि, कहाँ कति पैसा आयो, कति खर्च भयो, कति नाफा भयो, कति खर्च घाटा गयो, सबै कुरा हुन्छ नि त्यहाँ त। त्यो त घोटाला त गर्न पाइएन। अनि अर्को कुरा, तपाईँले चाहिँ सित्तैमा किन काम गरिरह, तपाईँले आफ्नो लागि पनि तलब लिनु पऱ्यो, घटाएर पनि लिने होइन, जति तपाईँ लिनु भएको छ त्यसको ओभर टाइमदेखि लिएर सबै कुरा। अनि बुढाको तलब कति छ त्यो पनि हेर्नुपर्छ, तलब उसको पनि तपाईँ बुढाबुढी बुढाको कमाइमा त तपाईँको हक लाग्छ नि त, त्यो तलब पनि आफूलाई छुट्याउनु पर्यो। अनि त्यसपछि अरूहरूलाई पनि ए यो त हामीले तिर्न सक्दैनौँ है, तपाईँ आफै तिर्नु। आफूलाई भन्न गाह्रो लागेको छ भने तपाईँको एकाउन्टेन्टलाई भन्न लगाउने, त्यो त आफ्नो बिजनेस हो, तपाईँले आफैले चाहिँ नि ओनरसिप लिनु पऱ्यो। बुढाले जेसुकै भन्छ, बुढाले भन्न नसक्ने भएपछि कसै न कसै एकजना त छुचो त हुनै पर्यो, उसले त बुढी छुचो भइदियो हुन्थ्यो भने जस्तो भइरह होला, उसले भन्न सक्दैन। तर तपाईँले आफ्नो जोगाएर खानु पनि जान्नु पर्यो नि, अर्कोलाई दोष लाएर मात्र भएन, बुढोले यो गरेन, यो गरेन, यो गरेन, अरूले यस्तो गरेर भनेर भएन। तपाईँलाई चाहिँ के गर्नु भएको छ भने क्या मैले चाहिँ तपाईँले पनि आफूलाई जोगाएर, आफ्नो जोगाएर, भोलि हातखुट्टा बस्ने बित्तिकै तपाईँ घर नघाटको हुनुहुन्छ, तपाईँ घरबाट निकालिनुहुन्छ, तपाईँको हातखुट्टा तपाईँले केही गर्न सक्नु भएन, केही दुर्घटना भयो, केही रोग लाग्यो, तपाईँको आफ्नै परिवारलाई केही पनि हुँदैन, आफ्नै छोराछोरीलाई हो। परिवार, बुढाले परिवारलाई गर्नुपर्छ, बुढाको परिवार, बुढाको परिवार भनेको तपाईँ र तपाईँको छोराछोरी हो, दाजुभाइ भनेको बाआमाकोतिरको परिवार हो, उनीहरूले आफ्नो गरेर खान्छन् सबैले होइन। म चाहिँ यो कुरामा एकदमै क्लियर हुन्छु, बिजनेस त्यतिकै चल्दैन नि त, तपाईँ आफूले नै निर्णय गर्नुपर्छ, यो यो गर्नुपर्छ भनेर आफ्नो एउटा वकिल अनि एउटा चाहिँ सबै बिजनेसमा व्यापारमा त हुन्छ नि, एउटा वकिल हुन्छ, एउटा एकाउन्टेन्ट हुन्छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा हिसाब किताब त सबै हुनु पर्यो। आफूले आफ्नो पैसा जोगाएर राख्छु, के हुन्छ के हुन्छ मुद्दतीमा राख्छु, अलिकति आफूलाई केही भयो भने आउने त गरेर राख्नु पर्यो नि, तलब पनि त लिनु पर्यो। तलब नलिई नलिई गरेर कुरा बिग्रियो क्या। तपाईँहरू जुन जोसुकै व्यापारमा, अब बुढाको व्यापारमा मैले सहयोग गर्छु भन्नुहुन्छ, तलब माग्नुपर्छ, बुढीकोमा गर्छु भने तलब माग्नुपर्छ, नत्र केही मतलबै हुँदैन। र त्यही लगानी गर्नु होला, तर मैले ऋण दिएको हुन्छ नि त त्यो व्यापारलाई, मैले त्यही लगानी गरेँ भने त्यो मैले व्यापारलाई ऋण दिएको हुन्छ, ऋणको ब्याज आउँछ, ऋणबाट पछि फिर्ता आउँछ, नत्र त त्यत्तिकै जान्छ। कहिलेसम्म आफूले आफूलाई घोटिन दिने के? कति पैसा पैसा भन्ने होला भन्ठान्नु होला, तर के गर्नु, पैसा नभइकन सास चल्दैन, भोलि बिरामी हुने बेला कसैले हेर्दैन, पैसा भयो भने मात्रै हो उपचार पाउने, के गर्नुहुन्छ त? मैले चाहिँ नि आफ्नो ओनरसिप लिन्छु, बुढासँग नै स्ट्रेट अप भन्छु कि सिधै, हेर यस्तो यस्तो हो, यो घोटालाको उसमा पर्छ, सरकारीबाट पनि कानुनी रूपमा पनि त तपाईँलाई कारवाही हुनसक्छ नि, तपाईँको नाममा होला, फेरि केही पऱ्यो भने तपाईँ नै जानुहुन्छ जेल। अनि यो धेरैको प्रब्लम भयो क्या। यो अमेरिकामा पनि कति साथीभाइहरू चाहिँ नि बिजनेस किन्नुहुन्छ मिलेर, अनि तलब चाहिँ नलिने, आफै त्यो लगानी गऱ्यो भने अनि यता र उता घोटाला सबै कुरा भएको। त्यो सबै कुरा बिजनेसमा व्यापार भनेको क्लियर कट हुनुपर्छ क्या। तपाईँ कानुनी रूपमा आफूलाई जोगाउनु पऱ्यो नि, जोगाउँदा सोझो छ। अनि अर्को कुरा चाहिँ बुढाले बुढीलाई जमानी राखेर अथवा बुढीको नाममा चाहिँ लोन लिने हुन्छ, त्यसपछि केही पऱ्यो गऱ्यो भने बुढी जान्छ जेल, आफू जाँदैन। यहाँ कति केसेसहरूमा त्यो पनि छ क्या। यो चाहिँ याद गर्नुहोस् है, यो कुरा कसैले मुख फोडेर भन्दैन, सिकाउँदैन, यो गर्नु हुँदैन भनेर दबाब, आफ्नो लागि आफूले जोगाउनुपर्छ। मैले चाहिँ त्यो भन्छु। हजुरहरूको पनि केही छ भने लेख्नु न है।